कर्जाको लक्ष्य तपाईँको एउटा त मनी सर्कुलेसनको लक्ष्य पहिला चालु आर्थिक वर्षमा 18% थियो, त्यसलाई 12% गरियो र अर्को कर्जाको लक्ष्य पनि तपाईँको पहिलाको 19%बाट घटाएर 12.6% गरियो। यी सब कुराहरूले गर्दाखेरि आर्थिक गतिविधिहरूलाई विस्तार गर्ने कुनै पनि अवस्था हामीले देखेका छैनौँ। र निजी क्षेत्र नेपालको टोटल इन्भेस्टमेन्टमा 72% भन्दा पनि निजी क्षेत्रको लगानी छ।
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
निजी क्षेत्रको लगानीको नीतिगत सुरक्षणको व्यवस्था गर्नु पनि सरकारको दायित्व हुन्छ, नेपाल राष्ट्र ब्याङ्कको दायित्व हुन्छ। मलाई लाग्छ निजी क्षेत्रको लगानीको नीतिगत सुरक्षण गर्नमा यसपल्टको मौद्रिक नीतिले त्यति सकारात्मक रोल देखाएको छैन। अब धेरै कुराहरू अब नीतिगत रूपमा आएका छन्, स्पष्ट रूपले यो मौद्रिक नीतिमा आएको छैन। अब कोभिड महामारीमा दिएको सुविधा, अहिले पनि हामी कोभिड महामारीको प्रभावबाट अगाडि बढिरहेका छौँ। तपाईँको सुविधा कटौती गरी अत्यावश्यक क्षेत्रलाई मात्रै पुनर्कर्जा दिने, अब यो नीतिगत कुरा आएको छ। अब यसमा राष्ट्र ब्याङ्कले कुन कुन क्षेत्रलाई त्यो सुविधा उपलब्ध गराउने हो र कुन कुन क्षेत्रलाई काट्ने हो, त्यो जबसम्म आउँदैन तबसम्म यो जुन प्रावधान राखिएको छ यसको कुनै पनि विश्लेषण गर्न अहिले निजी क्षेत्रलाई गाह्रो छ। अब अर्को कुरा आइरहेछ, विद्यमान एकल ग्राहक कर्जा सम्बन्धी सीमालाई पुनरावलोकन गरिने। यसमा पनि अब पुनरावलोकन भनेपछि कति के पुनरावलोकन गर्ने हो, स्पष्ट रूपले नआइकन भन्न सकिँदैन। अब ब्याङ्क तथा वित्तीय संस्थाले खाद्यान्न उत्पादन, यो पशुपक्षी मत्स्य पालन, निर्यातजन्य 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योगका लागि रु 2 करोडसम्मको कर्जा प्रवाह आधार दरमा जुन बेस रेटमा 2% थप मात्रै गर्ने। अब यो 2 करोड लिमिट र यो माथि दिएका प्रावधानहरू कतिमा लागू हुन्छ हुँदैन। तपाईँको अब 100% कच्चा पदार्थ यहाँ हामी कहाँ 5% विदेशबाट मगाएर पनि 95% स्वदेशी कच्चा पदार्थले त त्यसको उपभोग गर्न पाएन नीतिको हिसाबले। त्यसकारण यो पनि यसले पनि एउटा स्पष्ट म्यान्डेट दिएको छैन।
जुन किसिमको समस्या र त्यसले जुन सङ्कट पाइरहेको छ अथवा व्यापार घाटा, अझ त्यसमा पनि करेन्ट एकाउन्ट घाटा त यस्तो ढङ्गले चाहिँ बढेको छ, तपाईँको ज्यादै क्राइसिस भएका मुलुकहरूमा पनि यो लेभलमा करेन्ट एकाउन्ट डेफिसिट चाहिँ बढेको स्थिति छैन। त्यसो भएको हुनाले पनि मोनिटरी पोलिसीमा पनि त्यहाँ भनेको छ we are त्यो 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 अनि त्यसपछि आएर जसरी तपाईँको मूल्य वृद्धि भएको छ त्यसलाई हेर्दै चाहिँ तपाईँको अलिकति कठोर तुलनात्मक रूपमा केही चाहिँ कठोर हिसाबले मोनिटरी पोलिसी ल्याउनु पर्थ्यो। तर पनि मलाई के लाग्छ भन्नुहुन्छ भने मैले सुरुमा भने जस्तो त्यो सप्लाई साइडलाई, आपूर्ति साइडलाई, उत्पादनको साइडलाई, ग्रोथको साइडलाई फिस्कल पोलिसी वा बजेटरी पोलिसीले चाहिँ जुन ढङ्गले दिशानिर्देश गरेको छ त्यसमा कता कता तपाईँको अलिकति त्यो तारतम्यता जुन ढङ्गले चाहिँ मिल्नु पर्थ्यो त्यो मिल्ने हिसाबले चाहिँ आएन कि भन्ने चाहिँ मलाई त्यो एप्रिहेन्सन छ। त्यसका कारणले पनि के हो भन्नुहुन्छ भने सामान्यतया अघि उहाँले भन्नुभयो जब तपाईँको ब्याजदर चाहिँ ज्यादै उच्च हुन्छ, तपाईँले मागमा सङ्कुचन, कन्ट्र्याक्सन चाहिँ सङ्कुचन ल्याउनुहुन्छ, त्यसले लगानी माग चाहिँ घट्छ, त्यसले लगानी माग घट्छ। त्यसका कारणले गर्दाखेरि जुन धरातलमा जुन चाहिँ तपाईँको ग्राउन्डमा तपाईँको नेपालको अर्थतन्त्र छ, हामी एक प्रकारको एक फन्दामा ट्र्यापमा छौँ, त्यसले कता कता तपाईँको मूल्य चाहिँ नि अन्तर्राष्ट्रिय कारणले बढ्दै जाने अनि यतापट्टि चाहिँ तपाईँको मौद्रिक नीतिलाई चाहिँ बढी टाइटनिङ गर्ने, यद्यपि केही केही कुराहरू सकारात्मक ढङ्गले नै आएका छन्। जस्तो तपाईँको म चाहिँ त्यो जहिले पनि प्रोडक्टिभ सेक्टरमा चाहिँ लेन्डिङ हुनुपर्छ भन्ने हिसाबले तपाईँको यो रियल इस्टेटतिर जाने चाहिँ लगानीलाई बिस्तारै चाहिँ कम गर्नुपर्छ भन्दै आएको हुँ। त्यसले गर्दाखेरि तुलनात्मक रूपमा मलाई चाहिँ त्यो ठिकै लाग्छ। एट the same time तपाईँको उद्योगमा जाने जुन किसिमको लगानी हो त्यसको ब्याजदरमा अब पहिलोचोटि एउटा डिफरेन्स अथवा व्यवसाय, तर पनि के हो भने व्यवसायमा होमोजिनस एउटै प्रकृतिबाट चाहिँ व्यवसायलाई ट्रिटमेन्ट गर्ने कुराले तपाईँको साना व्यवसायहरूलाई चाहिँ त्यसको के इम्प्लिकेसन पर्छ भन्ने कुरातिर खास चाहिँ ध्यान दिएको चाहिँ स्थिति देखिँदैन।
र अहिलेको मोनिटरी पोलिसीले हामीलाई चाहिएको दुईटा, विशेष गरी वैदेशिक मुद्रा आर्जन गर्ने कि एफडिआई लिएर हो कि रेमिटेन्सलाई फर्मलाइज च्यानलबाट लिएर हो अथवा हामीले निर्यात बढाएर हो अथवा आयात प्रतिस्थापन गरेर हो, यी कुरामा खासै त्यति धेरै सम्बोधन गरेको चाहिँ देखिएन। त्यस कारणले फेरि पनि वैदेशिक मुद्रा जुन सञ्चयमा सुधार गर्नको लागि अहिलेको मोनिटरी पोलिसीले त्यसै टार्गेटेड रूपमा चाहिँ केही पनि गर्न सकेन। न रेमिटेन्स बढाउने फर्मलाइज च्यानलबाट ल्याउने पनि केही कुरा भएको छैन। एफडिआईमा अब आफ्नै मतहरू छन् हेजिङको, त्यसमा पनि केही सम्बोधन भएन। आयात प्रतिस्थापनमा अब 100% चाहिँ आफ्नो प्रोडक्ट भएको कुनै पनि त्यस्तो ठुलो उद्योग हुनु जसलाई चाहिँ 2% सस्तो कर्जा ब्याज दिन मिल्ने, त्यही पनि 2 करोडसम्म। त्यस कारणले मैले समग्रभन्दा आयात प्रतिस्थापनमा पनि त्यति धेरै उल्लेखनीय कुरा भएको छैन केही, र एफडिआई ल्याउनेमा पनि केही मौद्रिक नीतिले केही सम्बोधन गरेन। त्यस कारणले त्यो एउटा एस्पेक्टबाट हेर्दाखेरि यो जुन वैदेशिक मुद्रा सञ्चित जुन अरू देशहरू श्रीलङ्का होस् अथवा लाओस होस् पाकिस्तान होस् जुन समस्यामा गएछन् त्यो समस्यातिर जानबाट रोक्ने चाहिँ देखिएन। तथापि अथवा हाम्रो चाहिँ लोन वैदेशिक ऋण चाहिँ उनीहरूको तुलनामा कम होला अथवा हाम्रोमा चाहिँ त्यो अनुत्पादक एफडिआई जस्तै अब लाओसको भनौँ अथवा श्रीलङ्का भनौँ अथवा पाकिस्तानको जुन अनुत्पादक अथवा एक्सपोर्ट नबढाउने डलर पनि आर्जन गर्न नसक्ने किसिमका जुन लगानी छन् त्यस्तो खालको ऋण हामी कहाँ नभए तापनि बिस्तारै हामी चाहिँ अलिकति नराम्रो दिशातिर जुन गइरहेका छौँ त्यसलाई चाहिँ मोनिटरी पोलिसीले चाहिँ त्यति सम्बोधन गर्न सकेन भन्ने मेरो चाहिँ यति मात्रै राय राख्छु मैले।
तपाईँको सूचनाको साथी दैनिकी.com।